पहिला नट कता घुमाउने त्यो ध्यान दिनु पर्यो। यता बायाँ घुमाउने हो भने यो साइड बस्छौँ हामी, यसरी यहाँ बस्छौँ, यसरी घुमाउँछौँ हो, यसरी खोल्छौँ नि यो हो। अब यसलाई कस्न पऱ्यो भने ठ्याक्कै अपोजिट साइड यसरी बस्ने, अनि यसलाई यहाँबाट समाउने, यसरी खोल्नुहोस्, कस्यो नि त होइन, ल खोल्नुहोस् न। हो यता खोल्ने, त्यति खोल्ने अहिलेलाई भयो, अब पुरै खोल्ने होइन, निकाल्नुहोस्, निकाल्नु न अब।
यति नै।
हो अब अर्कोलाई खोल्नु न।
यसलाई निकाले होइन, म अहिले निकाल्नु।
हो त्यो खोल्नुहोस्। अब सबैलाई लुज गर्ने पहिला। यो छिरेन भने यसलाई यहाँ कसरी छिर्छ भन्नु पनि यो ठेलेर मात्रै जान्न नि, यो अड्किन्छ नि त यहाँ, यसको लक हुन्छ यहाँ हेर्नु, यो घाट र यो घाट मिल्नु पऱ्यो खेल्नुहोस् एकचोटि, यो यसरी राख्ने। अब यसो गर्दा छिरेन भने अलिकति घुमाउनु पऱ्यो, के गर्दा हुन्छ होइन, अथवा यसरी राख्नु पऱ्यो। ल समाउनुहोस् माथि, हो एक राउन्ड घुमाउने, झिक्ने त्यसलाई। ल झिक्नुहोस्, अब लिभर झिक्नुहोस्, फेरि अर्को खोल्नुहोस् तल, अप्ठ्यारो गरी नसमाउने है। हो ल ठिक छ, छोडिदिनुहोस्।
ड्राइभरलाई गाह्रो छ है।
लाग्छ नि त यो त अब टायर कत्रो हुन्छ र होइन, ठुल्ठुला ट्रकको टायर काँधमा बोकेर हिँड्नुपर्छ। यो जगै तपाईँको टायरभन्दा ठुलो जग हुन्छ होइन, त्यो अनुसारले उठाउनु पऱ्यो नि त। यो त पहिलो स्टेप, उयो स्टेयरिङ चलाउनु मात्रै सिकेको छ अहिले होइन, यी प्राविधिक होइन।
कस्ने होइन, निकाल्ने।
अब यो लुज गर्नुभयो होइन, पाँचवटै लुज गर्नुभयो, पख्नु न एकछिन, खुकुलो गर्नुभयो नि पाँचैवटा होइन, पाँचवटा खुकुलो गर्ने, पहिला लुज गर्ने हो भयो।
यो त आएकै हुन्छ। छैन छैन,
अब तल्लो हेर्नुहोस् त, कुनामा पनि छ नि, त्यो देखाइ छ नि तपाईँले जसलाई, त्यो होइन, त्यो पनि लुज भइसक्यो हो, त्यो यो तल्लोको कुनाको हो, त्यो पनि लुज भइसकेछ।
त्यो होइन, त्यो भइसक्यो।
ल अब जगलाई उठाउने, अब बन्नुहोस्, अब जग उठाउनुपर्छ, चक्का निकाल्नु पऱ्यो नि त होइन। ल त्यसलाई अघि त्यो कस्नुभयो, त्यो लक कस्नुहोस् पहिला, तलको लक कता कसिया थियो अघि, हो त्यसलाई टाइट गर्ने, उतातिर बायाँतिर टाइट हुन्छ हो, भयो। नभए यहाँ हेर्नुहोस्, यसलाई बिस्तारो यसरी हान्न पनि सक्यो नि त यसलाई,
त्यो लुज होला।
त्यो लुज हो, त्यसले होइन र दाइ,
उतापट्टि कस्ने हो, भयो। ल अब उठाउनुहोस्, अघि मैले लिभर त्यो होइन, यो हो जग उठाउने, यसलाई यसरी हुन्न कि यहाँ छोड्नुहोस्, गर्नुहोस्।
त्यो होइन।
यो यसो गर्नु हो भने यहाँ ठोकिन्छ, सुन्नुहोस्, योलाई समाउने पोजिसन चाहियो नि त, यसलाई यसरी राख्नुहोस् बरु, अथवा यसरी राख्नुहोस्। यो यसो गर्दाखेरि के हुन्छ, यसरी गर्दा यहाँ ठोकेन यहाँ होइन, यो यसरी साइड राख्नु, अनि यसलाई धेरै बल लाउनै पर्दैन, सर्लक्क उठाउने, सर्लक्क उठाउने होइन। यो छेउमा पऱ्यो भने चाहिँ यो चिप्लिन्छ है। फेरि तपाईँ अलिकति पछाडि सर्नुहोस्, टाउकोमा ट्वाङ्ग लाग्छ, फेरि तल स्वाट्ट जग खिस्क्यो केही हेऱ्यो भने त्यहाँनिर थिच्छ। धेरै मान्छेहरूले यो नजान्दाखेरि यो जग चिप्लेर चक्का खोलिसकेपछि धराप हुन्छ गाडी। जस्तो यो छन्जेल त यसले सपोर्ट दिन्छ, यो निकाल्यौँ भने त्यसरी बस्नुहुन्न, यता आउनुहोस्, यसरी साइडमा बस्ने, यताबाट गर्ने गर्नुपर्छ हामीले, बुझ्नुभयो?
भएछ।
भोलि के गरी यो जग निकाले, यो टायर निकालेको बेला त्यहाँ त्यसरी तपाईँ बस्नुभयो भने यो टायर झिकिसकेपछि चाहिँ के हुन्छ, तलै थिचिदिन्छ नि त होइन।
मर्छ, मरिन्छ।
त्यो कारणले जहिले पनि हामीले साइडबाट गर्नु पऱ्यो क्या, बुझ्नुभयो? ल पुरै उठ्यो, चक्का निकाल्न मिल्ने छ कि छैन?
हामी यता साइडमा बसेर नि भेट्छ नि।
हो यहाँ बस्नु त, अघि म बसे जसरी बस्नुहोस् त, यसरी बस्ने, ल छोड्नुहोस् त, यहाँ बस्ने, यसो गर्ने, यहाँ हेर्ने, अनि यहाँ जब गयो नि अब त हातले मात्रै काम गर्छ नि त, यो टाउको मुनि नछिराउनु कि, यसो गर्दा त च्यापिदिन्छ तपाईँलाई होइन, यो टाउको बाहिर हुनु पऱ्यो, यसरी उठाउनु पर्छ।
एकचोटि यसरी बस्यो नि भेटिन्छ होला नि।
यो त नहेरी गर्न सक्यो नि त अब त होइन।
त्यो त टायरलाई मात्रै हेर्नु।
जमिन छोड्यो टायरले, हेर्नुहोस् छोड्यो, हुन्छ। ल अब के गर्ने, त्यति भएपछि नट पुरै खोल्ने, सबै निकाल्ने। यो यसरी खुल्छ, यो होइन एउटा औँलाले खुल्छ यो, हेर्नु यसरी टेक्निक लाउनु पऱ्यो नि, बल होइन बुद्धि लाउनु क्या यो होइन। धेरै बल प्रयोग गरेर हुन्छ त, बल प्रयोग गर्ने भने चाहिँ भारी बोक्ने बेला मात्रै हो, गाडीलाई त दिमाग लाउने हो, टेक्निक लाउने हो, भयो। अब यसलाई यसरी समाउने दुईतिर टक्क सट्ट निकाल्ने हो। ल ठिक छ, ल तल राख्नुहोस्। अब तपाईँसँग स्पेयर टायर छ, यस्तो अर्को टायर चाहियो, कहाँ छ, लिएर आउनुहोस्, खोजेर लिएर आउनुहोस्, जानुहोस्। अब तपाईँले यो पहिला खोल्नुभन्दा पहिला चाहिँ आफूसँग स्पेयर टायर छ कि छैन याद गर्नुपर्थ्यो। हो यसरी हल्लिन्छ बिस्तारै है, नहल्लिनुहोस् है, यो जग चिप्लिन्छ नि फेरि। यो गाडी यस्तो बेला हल्लाइयो भने अब हो तपाईँलाई अघि मैले भने विषय के हो थाहा छ? जस्तो नहाल्नु अहिले बस्नुहोस्, जस्तो तपाईँ यहाँ मुनि छिर्नु भएको थियो हो, यसरी छिर्नु भएको थियो नि, त्यही कारण यो जग्गा अहिले त टायर, अघि त टायरको सपोर्ट थियो होइन, अहिले तपाईँले झिकिसक्नुभयो, अनि तपाईँ यहाँ मुनि छिर्नुभयो भने कारणवश मिस्टेकली के कहिले कहिले हुने भने चाहिँ त्यो जग चिप्लिन सक्छ, गाडी कसैले हल्लाइदिन सक्छ। अनि त्यो जग ओतहरू जुन छ नि, त्यो ओतले राम्रो काम गरेन भने गाडी गुड्न सक्छ क्या। त्यस्तो अवस्थामा तपाईँ यहाँ मुनि छिर्दाखेरि के हुन्छ, केही गरी जग चिप्ल्यो भने त तपाईँलाई तल थिच्छ नि त। त्यो भएर यता साइडबाट गर्नुपर्छ जहिले पनि। जग लगाउने बेला सिधा हेर्ने, लगाइसकेपछि अब यो त हातले थाहा पाउँछ नि त होइन, यसले ध्यान दिनु पऱ्यो होइन। ल अब के हेर्ने हो, टायर फिट गर्दा तपाईँले के ध्यान दिनुपर्छ थाहा छ? यो भेल हुन्छ, यो यहाँ सुन्नुहोस्, यो भेल कतिपयले के गर्छन् थाहा छ, यो भेल चाहिँ भित्र पारिदिन्छन् क्या। यो हावा हाल्ने चिज हो, तर खै त हावा हाल्ने चिज होइन, यो ध्यान दिनुपर्छ। धेरै मान्छेले मिस्टेक के गर्छन् भने हावा हाल्ने चाहिँ भित्र पारिदिन्छन् क्या। त्यस भएर यो खोल्ने बेला कता फर्केको छ होइन, हो त्यसलाई मिलाएर यो बाहिरैपट्टि पर्नुपर्छ, बुझ्नुभयो? ठिक छ नि? बसेर अब अलि उठाउनुहोस्
होइन, टायर।
गाडी, उचाल्नुहोस्, गाडी उचाल्नुहोस्, सक्नुहुन्छ?
टायर उचाल्न न।
गाडी उचाल्न सकिन्छ? ल उचाल्नु गाडी,
टायर उचालेर त्यो उमा हाल्ने हो कि।
टायर मिलाउनु पऱ्यो नि त त्यसलाई त होइन। हो गाडी तपाईँले उठाउनु थाल्नुभयो भने त अनि कहाँ ल छोड्नु छोड्नु छोड्नु, यसलाई समाउने यसको नि तरिका छ भने
नटहरू प्वालमा गर्नु पर्यो।
अब
बल होइन भने बुद्धि लाउनुहोस् भन्ने कारण के भने यहाँ समाउने यो हात हो। स्टेरिङ कसरी समाउनुहुन्छ तपाईँले? यो 3 बजे यो 9 बजे हो नि, यति गर्ने ट्याक्क पोजिसन मिल्ने, ट्याक्क हेर्ने यहाँ हो।
यसरी।
यो जम्मा 10 किलो त छ, यसरी निकाल्नु पऱ्यो क्या।